ल have a safe journey दिदी। ल बिस्तारै। एनिभर्सरी पनि हो है। सो गाइस मेरो बर्थडेको दिनमा चाहिँ दिदीको एनिभर्सरी हो, याद छ।
दाइ चाहिँ खेत खनेर आउनु भएको, कता गएर आउनु भएको अरे तपाईँ?
खेतमा आइपुग्यो है।
खेत खनेर आउनु भएको छ?
अस्ति सरप्राइज दिएको, अब
सरप्राइज दिएको बेलामा मम्मीको आँखाबाट कसो के भएको थियो अरे?
आँसु झरे।
आज दाईहरूको एनिभर्सरी हो नि त। ल अब दाईले चाहिँ दिदीलाई युके घुमाउन लाने रे है 2 वर्षको।
माटो घुम्नुलाई धोकम यार चलाएर। So hello guys and welcome back to my next video guys. So स्वागत छ फेरि अर्को नयाँ भ्लगमा है। सो आज क्याप्सन हेरेर नै थाहा भइसक्यो होला आजको भ्लग चाहिँ के रहेको छ भनेर है। सो फाइनली गाइस हामी चाहिँ आज छुट्टीको दिन सकिसकेपछि आजको चाहिँ लास्ट डे इन नेपाल होइन। सो हामी चाहिँ आजदेखि चाहिँ नेपाललाई टाटा बाई बाई गर्दै फेरि हामी ब्याक टु युके लाइफमा जानुपर्ने हुन्छ गाइस। सो आज चाहिँ एकदम कठिनाइ अवस्थामा छ है। सो झन् पहिलाभन्दा अहिले चाहिँ अलिकति झन् गाह्रो के अब हुन्छ नि, आइसक्यो फेरि बसिसक्यो फेरि अब जान लाग्छौँ है। सो के गर्ने, जानुपर्ने हुन्छ है। हाम्रो चाहिँ अब कर्मभूमि उता रहेको छ भन्नु पऱ्यो होइन। सो गाइज अब उता पसल राखेकोले अलिकति गाह्रो परिरहेको छ हामीलाई नि होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ पछिको फेरि आफ्टर 1 इयर फेरि हामी आउने कोसिस गर्छौँ होइन। त्यस टाइममा चाहिँ अब एक महिना जति छुट्टी लिएर आउँछौँ। योपालि चाहिँ कम 2 हप्ताको लागि मात्रै आएको है। सो सालो भाइको बिहे पनि बबाल पाराले रमाइलो हानिसकेका छौँ होइन। सो गाइज चट्ट पारामा सो त्यसकै लागि आएको थियौँ हामी होइन। सो अब चाहिँ हामी भन्दा भन्दै चाहिँ अब आजको दिन चाहिँ हाम्रो चाहिँ अब ब्याक टु युके जाने दिन रहेको छ। सो अलिकति गाह्रो नै छ, हाम्रो चाहिँ अब प्याकिङ स्याकिङहरू सब हिजै भइसकेको छ होइन। सो त्यस कारणले चाहिँ हामी चाहिँ भ्लग चाहिँ बनाउन भ्याइरहेको छैन, एकदम बिजी छ अनि समय एकदम छोटो भएकोले हामी चाहिँ अब गाह्रो भएकोले चाहिँ अलिक भ्लग सग बनाएको छैन। सो डाइरेक्ट सिधै प्याकिङ गरिसकेको छौँ होइन। पसलको लागि पनि सामान लिएर गएको थियौँ। सो आज चाहिँ अब हामी चाहिँ अब मन्दिर गएर आइसकेको छौँ है। सो कसरी मन्दिर गएको, के कस्तो हो, पूजापाठ गरेको छ। सो अब चाहिँ भिडियो पुरा हेरौँ है त। निस्किसकेको छौँ है, चट्ट लगाएर घरको सिन यही छ। हाम्रो चाहिँ चट्ट लगाएर ग्रिनरी ग्रिनरी भाइब छ है। सो भन्दा भन्दै हामी पहिला जाँदा नि यही गणेश मन्दिर लगेर गएको थिएँ। हाम्रो चाहिँ यता घरको सो हामी चाहिँ मसँग छ, मैले लिएर आएको होला त। सो गाइस भन्दा भन्दै आजको दिन फेरि हामी फेरि जान लाग्छौँ है, ब्याक टु युके। ऐना भनेर कहाँ ऐना भनेर अब हामी एक राउन्ड मारेर फेरि ब्याक टु होम, त्यसपछि सगन लिन्छौँ, त्यसपछि खाना खान्छौँ, त्यसपछि ब्याक टु युके फेरि सबैलाई बिदाई गर्दै है।
अनि
सो अब चाहिँ गणेश मन्दिर ढोक्यौँ है।
महादेव।
फाइनली हामी चाहिँ अब गणेश मन्दिर ढोकिसकेका छौँ है। सो हेर्न सक्नुहुन्छ हामी चाहिँ यता बुढी र भतिजी छोरी होइन आइरहेको छ साथमा। सो अब चाहिँ हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ है। सो गणेश मन्दिर ढोकिसकेको छ, अब मम्मीहरू घरमा पूजा गर्दैछ। सो आजको दिन गुठी परेकोले अलिकति गाह्रो भएको छ है। सो एयरपोर्टमा नभनेको छ मैले, त्यस कारणले गर्दाखेरि मेरो छोरी आजकल फुल चुमचुम भइरहेको छ क्या।
अलि ठुलो छैन कि?
अब यस ल आज यसो पूजा मात्र गरेर जान लाग्छौँ हामी चाहिँ। Welcome welcome.
लास्टमा 5-5 फुल।
चाहिँ अब पूजापाठ सकिसकेको छ है। सो अब चाहिँ हामी चाहिँ सगन के होइन त्यो निकालिसक्यो। सो अब चाहिँ हामी चाहिँ अब सगुन ल्याएर निस्किहाल्नु पर्ने हुन्छ है। सो आज त्यही भएको कारणले गर्दाखेरि अझै हामी भएको हुनाले चट्ट लगाएर पूजा गर्नुभएको छ है। सो अब चाहिँ माथि जाउँ। अब फाइनली हामी चाहिँ अब रेडी भइसकेका छौँ है जानलाई। अब मम्मीहरूले यहाँ सगुनको लागि ल्याउनु भइसकेको छ है, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। यो बिहानको एउटा दिदीले तेल हाल्दैछ गणेश मन्दिर सुकुना, जय गणपति बाबा। अब चाहिँ सगुन लिएर हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ चाँडै है। सो 4 घन्टाको फ्लाइट थियो, ए 4 बजीको फ्लाइट थियो, अब फेरि 5 बजीको फ्लाइट छ। त्यस कारणले गर्दाखेरि 1 our time भइसकेको छ है। सो अहिले चाहिँ हामी चाहिँ अब छिटो गएर छिटो छिटो सकाएर जानुपर्ने हुन्छ, फेरि जाममा पर्छ, त्यही हो है। त्यो कारणले गर्दा आयो आयो मेरो दिदी आइसक्यो, ल welcome welcome. मेरो दिदीहरू दुईजना आइसकेको छ है, च्यात्त लाएर।
पियो पियो उही घरि हाल हाल त्यो पर
अन्त
तेरो
एउटा जेली पनि खाऊ त, आँखा चिन्नु गरेर।
यो चाहिँ दिदीले जेली ल्याइदिनु भयो है, खानुपर्ने हुन्छ। बाहिर यस्तो जेली पाउँदैन, अहिले खाने हो यस्तो।
खाना नै खाइदिने।
फाइनली हामी रेडी भएर अब निस्किन लाग्छौँ, प्रस्थान गर्न लाग्छौँ है। फेरि एयरपोर्टमा ढिलो हुन्छ हामीलाई।
अँ।
बाई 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 बाई। एउटा
अगाडि राख्नुपर्ने हुन्छ।
सानो चाहिँ अगाडि राख्नु होला नि, हुँदैन?
बाई बाई भाइ, बाई बाई भाइ।
बाई बाई, अब फेरि भेट्नेछौँ हामी एयरपोर्टमा। को मम्मी आना है
पहिला
होइन? ल यहाँ मम्मी यहाँ यसो छ, इमोसन भएको छ।
मुसाने।
अथवा ए यता ड्याडी यता छ। ल हामी अब जान लाग्छौँ है। ल कुन बस बस, पहिला को बस्यो? ज्याकेट छोडेर सुटकेस नि ल। बाई बाई, ल अब पछि भेट्छु तँलाई नि है।
Bye bye.
को जुवान को छु त खोइ कहाँबाट खा नै। बाई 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 ल ल बाई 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 बाई।
बाई।
को वान नै को कोचा कोचला। ल ल अब हामी चाहिँ यहाँ अब जान लाग्छु।
फाटे यो टुटी फाटे।
को को वान को यता मम्मी फेरि यता छ है। ल जाऊँ दाजु, को बाई बाई।
ल ठिक छ।
ल है है। ओहो सबै दिदीहरू दिँदा आउनु भएको छ। प्याज आनन्द खोला।
भिनाजु गाह्रो दियो मलाई।
ल अब चाहिँ हामी यहाँ जय गुरु गणेश कि जय। ल फाइनली हामी पुग्यो है एयरपोर्ट। हाम्रो नेपालको गेट यही होला। ल पुग्यो है, पुग्यो एयरपोर्ट पुग्यौँ हामी एयरपोर्ट गाइज। हाम्रो भाइहरू देखिसकेका छु मैले, हाम्रो भाइहरू देखिसकेका छौँ।
के आउनु त है
उता अगाडि जाउँ हामी, उ यता छ।
है।
उनीहरू यहाँ हेरिरहेछन् मलाई। ल गुरुबाको नाम के हो?
मेरो सुजन श्रेष्ठ।
सुजन श्रेष्ठ। ए नेवारमै हो। ए ल त्यसपछि त्यहाँ एन्जिलन टाइम्समा गएर हेर्नु है भ्लग सग चत्त लाएर। खोइ ल खोलौँ त दाजु। ल यसो चत्त ल हाम्रो यहाँ भाइहरू आइसकेको छ, हामीभन्दा अगाडि आइपुगेको छ यिनीहरू। हामीलाई ल भाग्यमानी, लास्ट भाग्यमानी यही हो। हामी पनि हामीलाई पठाउन भन्दा यिनीहरू आइसकेको रहेछ। अब यहाँ सुटकेस ल के छ छैन है। ल दाजु ल धन्यवाद। ल ल बिस्तारै है, अब फेरि अर्को पालि भेटौँला है। ल ल धन्यवाद। वाह ल जाउँ अब हामी आउनु भइसक्यो लाजिमपाटमा रे जाममा। ल हामी यहाँ एयरपोर्टमा पुग्यौँ। यता खोइ कहाँ हो, खोइ बिर्स्यो क्या, कहाँबाट गएको थियो हामी?
यहाँबाट गएको, यताको
होइन यताबाट गयो नि, कहाँबाट आएको बिर्स्यो, कहाँबाट गएको बिर्स्यो यार।
उताबाट गएको नि हामी, उताबाट हेरेको
इन्टरनेसनलको यता रे, अहिले चेन्ज भयो किन? अहिले चेन्ज होला न।
यहाँ
ट्रली लिएर आउनु पऱ्यो नि है उता गएर। मलाई चाहिँ क्या आयो? ए जोख्ने पनि छ नि त। ओ जोख्ने यहाँ छ नि है, एकछिन जोखिदिउँ न है। जय बजरङबली माइजमती कि जय। 28.5 किलो। अँ टिस गऱ्यो भनेर बसिरहेको थिएँ। अँ खोइ सुमित खै लिनु गएको हो? दुइटा चाहिन्छ ट्रली। सो अब चाहिँ हामी चाहिँ ट्रली लिन जान लाग्छौँ, बाबु लिन गइसकेको छ है। सो दुइटा चाहिन्छ बाबु, दुइटा चाहिन्छ। अँ एउटामा कहाँ हाल्छ र? अँ म लिएर आउँछु ट्रली। ल जाउँ। ल गाइस चट्ट लाएर। ए यस्तो थिचेपछि जाने रहेछ, यस्तो गर्दाखेरि नजाने रहेछ। जाउँ जोइन। ए कुनै एउटामा ल हामीलाई भिडाइ गर्न आयो है, प्राइज दिन आएको भाइहरूलाई। हैया हाम्रो ग्याङ समस्या गुली परेको लाग्छ से
5 किलो घटेछु, 52 किलो,
जिथाना ओसो आसेको
60 किलो, 62, 2 किलो नौटी हो।
जे 58 किलो 4 किलो ओसो नि 62 किलो जान्छु भने म। अँ ओ छ चेक गर्नु। ल
झर्ला निकाल्नुपर्छ।
पासपोर्ट खै यसमा हो है। के हो मिडिया आयो क्या हो?
तिमीलाई
चिन्ता होला यो। ल पासपोर्ट। आज अब हाम्रो एनिभर्सरी पनि हो है। सो गाइस ल धन्यवाद। ल अब एनिभर्सरीको दिनमा यहाँ बुढीलाई अब यसो युकेतिर घुमाउन लाग्नु लाग्छु है यता। ल धन्यवाद छ। यहाँ मेरो दिदीहरूले यहाँ एनिभर्सरीको दिनमै, मेरो बर्थडेको दिनमा चाहिँ दिदीको एनिभर्सरी हो, याद छ। ए मामा क नकिन्छ होला।
ओहो धेरै दिनपछि दिदी हो
नमस्ते मामा। अब जिता खाउँ है म
मामा छु खबर 2 दिनपछि नाच्नु होला।
ठिकठाक बुढी होला अब आगे लेखिएको छ बाबु दाजु।
जान आयो भने के बनाउने?
पालि टाइम थिएन, अहिले पालि हामी चट्ट टाइम मिलाएर आएको। मजाले यसो अलिकति बस्न मिल्ने।
चाँडै आएर चाँडै भिडियो बनाएर।
मामा ल्यासी ल्यासी अतको ल्यासी खाउने ला बर्छ ब्रिज ल मलाई
जस्तै छ।
अले अले मामा गएको थियो, टोपी बन्याउ।
टोपी बन्याउ,
अले छन गट्टी छ
चिस छ के भाइ छले
छाया झन् ताइसी welcome मेरो भाइ, welcome welcome. ल मम्मीहरू आइसक्यो फेरि अब यस्तो
मम्मीहरू आउनुभयो। ल अब चाहिँ खतरा आयो। मेरो दाइ चाहिँ खेत खनेर आउनु भएको। कता गएर आउनु भएको अरे तपाईँ?
खेतमा
खेत खनेर आउनु भएको छ?
सुदालयमा ड्राइभर जो यहाँ सुदालय छ
अस्ति सरप्राइज दिएको बेलामा मम्मीको आँखाबाट के भएको थियो अरे?
आँसु झरे। अब त हाँसेर जाने हो, अब रुने सुने होइन है, जानलाई गाह्रो हुन्छ।
हामी हाँसी हाँसी पठाउनु।
घरमा नि हाँसी हाँसी गएको। खै ड्याडी कहाँ जानु?
भयो।
जाउँ न, अहिले हिरो इन्ट्रो यहाँ।
ल, फेरि आउनुभयो। राष्ट्र झन्डा हो। अब यो चाहिँ दिदीहरूलाई ओढाएर पठाउनुहुन्छ मम्मीले। ओहो ल, मेरो दाइ खुसी हुनुभयो। मेरो आवाज चाहिँ अर्कै आउँछ है साथीहरू। दाइलाई जस्तो चट्ट पारेर भन्ने आउँदैन मलाई। आहा, नेपालको झन्डा भने नेपालको झन्डा है, कस्तो खतरा देख्यो यार। फोटो सेसन अब अनाउन्स गर्न थालिसक्यो। ल अब यो क्यामेरामा भयो नि केही भनिदिनुहुन्छ कि हजुर?
दुई शब्द।
दुई शब्द।
राम्रोसँग बस्नु होला। हजुर, 5 बजेर फेरि 1 घन्टा दिले भयो।
राम्रोसँग बसिदिनु होला मात्र भनेर सघाउनु भयो है दाइले त। अब फोटो सेसन सक्यो है, फोटो सेसन सक्यो। अब भित्र अनाउन्स गर्नुभयो। आज दाईहरूको एनिभर्सरी हो नि त। ल अब दाईले चाहिँ दिदीलाई युके घुमाउन लाने रे है 2 वर्षको। कस्तो खतरा लागिरह के यो ओढ्न बित्तिकै नेपालै झन्डा।
विश्वयुद्ध
आयो दाइ युद्ध गर्न जानु लाग्नु भएको दिदी तपाईँ चाहिँ?
फेरि खुल्छेछ।